छिटो हेर हेर, बिहान बिहान यस्तोको अनुहार देख्नु परेको। यस्तोको अनुहार देखेपछि त दिनभरि साइतै पर्दैन।
हो नि, यस्तो गाउँभरि डुङ डुङ गनाएर हिँड्नुभन्दा के दुई खुट्टा टेकेर हिँडिरह, बरु झुन्डेर मरे भइहाल्छ नि।
तपाईहरू मलाई किन यस्तो भन्दै हुनुहुन्छ? मैले के नराम्रो काम गरेको छु र?
हेर हेर, अझै मैले के बिगारेकी छु रे, दुनियाँको बुढी बोकेर हिँडेकी छे, अझै मैले के बिगारेकी छु। लाज नभएकी नकचरी कहीँ कि। हुन त यसमा यसको गल्ती छ भनेर के भन्नु, आमा गतिले बाबु छोरी गतिले, जस्तो आमा त्यस्तै छोरी।
दिदी, तपाईँ कहिले आमालाई भए नभएको कुरा लगाइदिनुहुन्छ, कहिले मलाई के के भन्नुहुन्छ। मैले तपाईँको के बिगारेको छु र मलाई यस्तो गर्नुभएको?
के को नभएको कुरा गर्यौँ भनेर भन्छस् तैँले हामीलाई? हामीले जे देख्यौँ त्यही भन्यौँ। यस्ता छोरी जन्मिनु भन्दा त नजन्मेकै बेस। बिचरा त्यो बाह्र दाइको नाकै काटेर छोडिनी यसले। ओइ नियति, तँलाई अलिकति पनि लाज लागेन है यस्तो घृणित काम गर्नलाई?
यिनीहरूलाई के को लाज हुनु र भने दिदी, यिनीहरू त बानी परिसक्यो। जम यस्तासँग कुरा गरेर कसैले देख्यो भने त हामीलाई पनि त्यस्तै सोच्छन् मान्छेले। जम।
हो।
अब के गर्ने होला?
हेर जीवन, हामीले अब के गर्ने भनेर यसरी बस्यो भने त ठुलो समस्या पर्छ। कि त मान्छे पत्ता लगाउनु पर्यो, कि त नियतिलाई केटा खोजेर बिहे गरिदिनु पर्यो। योभन्दा ठुलो उपाय त केही पनि हुन सक्दैन।
केटा को हो भनेर पत्ता लगाउनु त छोरीले पनि केही भन्नु पर्यो नि, बोल्दिन।
मैले भनेको मान्नुहुन्छ भने यस्तो लफडामा नपरौँ। त्यसको पेटमा भएको बच्चालाई मार्दिन टन्ठै छ।
राधिका, तँ यो कस्तो कुरा गर्दैछस्?
मैले के कुरा गरेँ? जे सबैलाई राम्रो हुन्छ त्यही कुरा भने।
हेर जीवन, अब केही उपाय लागेन भने बुहारीले भनेको कुरालाई पनि विचार गर्नुपर्छ।
छोरीको ज्यानलाई खतरा हुन सक्छ।
त्यही भनेर बसिराख्नु अझै पनि। हामी सबैको जीवनमा मडारिएको खतरालाई चाहिँ देख्नु भएन। छोरी सानै छ भनेर बसिराख्नुहोस् न अझै पनि। मैले पनि छोरी सानै छ, केही जान्दिनँ बुझ्दिनँ भनेर अहिलेसम्म बसे, खै के भयो त? हेर्नुहोस् है, मैले भनिदिएकी छु नि, हामीले सोद्धाखेरि भन्यो भने ठिकै छ, यदि त्यसले भनेन भने त्यसको पेटमा भएको बच्चालाई पेटमै मारिदिनुपर्छ।
हेर बुहारी, हामीले हतारमा केही पनि निर्णय गरिहाल्नु हुँदैन। म नियतिलाई राम्रोसँग फकाएर सोध्छु। उसले डराएर भनेन भने पनि म उसलाई फकाई फकाई सोध्ने प्रयत्न गरिरहन्छु। उसले भनि पो हाल्छ कि।
छोरीलाई एकपटक एकान्तमा राखेर राम्रैसित सोध्नु पर्ला।
हुन्छ हुन्छ, त पनि छोरीलाई गाली नगरिकन सोध, म पनि भेटेर उसलाई सम्झाउँछु। अनि नियति खोइ त?
बहिनी, सधैँभरि यसरी रोएर मात्रै समस्याको हल हुन्छ?
दाइ त
बहिनी, यसरी रोएर समस्याको हल हुन्छ? एउटा कुरा भन् त मलाई, सधैँ सबैले तँलाई एउटै प्रश्न कतिपटक सोध्नुपर्छ? हामीलाई थाहा छ त पीडामा छेस्, तर तेरो पीडाभन्दा ठुलो समस्या तेरो पेटमा हुर्किरहेको छ। बहिनी, म तँलाई गलत छेस् पनि भन्दिनँ, त सही छेस् पनि म भन्दिनँ। जुन कुराले हामी सबैले समस्या पार्दै आइरहेको छ नि, त त्यो कुरा बारेमा किन बोल्दिनस्?
दाइ, म के कुरा भनौँ भनेर मलाई नै थाहा छैन। मेरो जिन्दगीमा आएको यो पीडाको बारेमा मलाई नै थाहा छैन।
बहिनी, तैँले मलाई विश्वास गर्छस् छैन? तैँले यदि अन्जानमा गरेको भए नि मलाई भन्, यदि कसैले जबरजस्ती गरेको भए नि मलाई भन्, म सब ठिक गरिदिन्छु। तर सधैँभरि यसरी रोएर चाहिँ नबस।
साँच्चीकै दाइ, मलाई केही थाहा छैन। म आफै अचम्ममा परेको छु यो कसरी भयो भनेर।
मेरो बहिनीलाई दुनियाँले जे भने पनि, जुन आरोप लगाए पनि मलाई विश्वास छ मेरो बहिनीले त्यस्तो कुनै गलत काम गरेको छैन। एउटा कुरा भन् त मलाई, यो सब हुनुमा तँ हराएको घटना त कुनै जोडेको छैन? बहिनी, त डराउनु पर्दैन, हरेक सुख दुःखमा तेरो दाइ साथमा छ, सकेको सहयोग गर्नेछु, तर तैँले सत्य कुरा भन्नुपर्छ मलाई। बहिनी, आमाले भनेको कुरा त्यो दिन मलाई राम्ररी याद छ। आमाले तिमीहरू यो घरको सम्पत्ति हो, इज्जत हो, यो घरको इज्जत कहिले नफाल्नु है भन्नुहुन्थ्यो। बहिनी, तँलाई एउटा कुरा थाहा छ? जुन दिन आमाले अन्तिम सास फेर्ने बेलामा तेरो हरेक दुःखमा साथ दिनु है भनेर भन्नुभएको थियो।
दाइ, मलाई पनि आमाले भनेको सबै कुरा याद छ। मलाई लाग्दैन मैले कुनै बाटो बिराएको छु। तर
त चिन्ता नगर, सब ठिक हुन्छ, म सब ठिक गर्छु। यिनीहरू घर जाउँ।
त जा दाइ, म सन्जुसँग सानो काम छ, उसलाई भेटेर आउँछु।
अहिले कतै जानु पर्दैन, फुर्कन घर हिँड।
म गएर आइहाल्छु नि दाइ।
ल ल, छिटो गरेर आइज।
नियति, यस्तो हतार हिँड्दै कता?
कतै होइन सर, सन्जुसँग सानो काम थियो, त्यसैले उसलाई भेट्न जान लागेकी।
त्यस्तो हतार केही छ र?
छैन त्यस्तो केही हतार।
हतार छैन भने एकछिन बसेर कुरा गर्नु मिल्छ?
हुन्छ हस्।
नियति, मैले गाउँमा कस्तो कस्तो हल्ला सुनिरहेको छु, के यो हल्ला सत्य हो? यसरी चुप्पो लागेर बसेर हुँदैन नियति। तिम्रो दाइलाई पनि निकै चिन्तामा देखेको थिएँ मैले। सत्य कुरा के हो भन मलाई।
खोइ सर, मलाई थाहा छैन। 2-3 पल्ट वाक वाक गरेकी हुँ, त्यसपछि केही भएको छैन।
त्यसो भए खानाको कारणले होला। गाउँमा नचाहिने हल्ला सुन्दाखेरि एकदम डर लागेको थियो मलाई पनि। धन्न होइन रहेछ। नियति, एकचोटि मेडिकल गएर राम्रोसँग चेकअप गरौँ, कतै केही देखिहाल्छ कि।
चेक गराएको त हो सर, डाक्टरले केही भएको छैन भनेको छ, तर पनि मलाई धेरै डर लागिरहेको छ।
हेर नियति, तिमी अब डर मान्नु पर्दैन। म छिट्टै गाउँ जाँदैछु। गाउँ गइसकेपछि तिम्रो र मेरो सम्बन्धको बारेमा मेरो बा र आमासँग कुरा राख्नेछु। त्यति बेलासम्म तिम्रो बाह्रको इक्जाम पनि सकिन्छ, त्यसपछि हाम्रो नयाँ जीवनको बारेमा पनि त सोच्नुपर्छ नि।
तपाईँको परिवारले मानेन भने नि?
हेर नियति, मैले तिमीलाई पहिला पनि भनेको छु, तिमीलाई मैले स्वीकार्ने हो। फेरि मेरो परिवार एकदम बुझ्ने छ, मेरो लागि उहाँहरूले जे पनि गर्न तयार हुनुहुन्छ।
सर, दाइले पनि तपाईँ र मेरो बारेमा सोध्दै हुनुहुन्थ्यो, मैले होइन भने। तपाईँलाई धेरै विश्वास गरेको छु, तपाईँबाट धोका भयो भने त म मरे जस्तै भयो।
ध्यात लाटी, मर्ने कुरा पनि कसैले गर्छ? तिमीलाई म कहिले धोका दिने छैन, तिम्रो हरेक सुख दुःखमा म साथ दिनेछु। तर म गाउँबाट नआउन्जेलसम्म तिम्रो र मेरो सम्बन्धको बारेमा कसैलाई नभन्नु।
कतिले सोद्धा पनि मैले होइन भनेको थिएँ। अब धेरै दिन झुट बोल्न सक्दिनँ म।
अब तिमीले धेरै झुट बोलेर बस्नु पर्दैन। म गाउँबाट आइसकेपछि म आफै तिम्रो परिवारसँग कुरा गर्छु। त्यसपछि तिम्रो र मेरो नयाँ जीवनको सुरुवात हुनेछ। तर त्यति बेलासम्म तिम्रो र मेरो कुरा गोप्य राख्नुपर्छ। अब सबै कुरा म मिलाउँछु, तिमी ढुक्क भएर बस नियति।
होइन निर्मल, काम पनि गर्छस् कि जिस्केर मात्रै बस्छस्? अनि नानी, तिमी चाहिँ घर जान पर्दैन? तिमी यहाँ आएको काजीबाले थाहा पायो भने।
घरमा कोही भए पो मार्नु नि काकी।
घरमा कोही छैन भनेर यसरी बरालिएर हिँड्न हुँदैन। काजीबाले थाहा पायो भने तिमीलाई त के, हामीलाई धरी मार्छन्।
ह्या काकी पनि कति डराउनुहुन्छ के, बाबाले के पनि भन्नु हुँदैन। फेरि म अन्त कतै गएर बरालेकी हुँ र आफ्नै हुनेवाला घरमा आएर त बसेकी हुने।
मैले तिमीलाई यस्तो कुरा नगर भनेको होइन, फेरि त्यही कुरा गर्यौ। यो कुरा काजीबाले थाहा पायो भने हाम्रो त उठी बासै लाउँछन्।
ए आमा पनि कस्तो डर मानेको के, सन्जुले सही त भन्दैछिन्।
त चुप लाग। होइन नानी, तिमीलाई लाज शरम लाग्दैन? आजकलका केटाकेटीलाई लाज शरम डर भर भनेको त पटक्कै छैन त।
यसैलाई त परिवर्तन भनिन्छ नि काकी। म त जसरी भए पनि निर्मलसँग बिहे गर्ने हो।
तिमीले भनेर हुन्छ, तिम्रो बाउले मान्न परेन?
काजीबाले मानिहाल्नुहुन्छ नि, उहाँ पनि त्यस्तो अभियान चलाएर हिँड्ने मान्छेले दिँदैनन् होला त, दिन्छन् कि आमा, तिमी नडराउ के।
माने मान्नुहुन्छ बाबाले, नमाने म त भागेर भए पनि बिहे गर्ने हो निर्मलसँग।
तिमी पनि जाऊ नानी घर, हिँड बारीमा काम गर्न।
तिमी जाऊ, म आउँछु।
है नियति, यहाँ आइज त। सुनिरस्? यहाँ आइज भनेको के हो? कता गएर आएकी? घरमा नबसेर लखर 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 हिँडिरहेको छिस् त, के हो तँलाई?
म जहाँ गए पनि तपाईँलाई के मतलब?
के रे नियति, आज भोलि तेरो थुतुनो ज्यादै नै चल्न थालेको छ। आफूभन्दा ठुलो मान्छेसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा तैँले भुल्न थालेकी छेस्।
मैले केही पनि भुलेको छैन ठुलो बा, जस्तालाई त्यस्तै गर्न मात्र सिकेकी हुँ।
तँलाई के के कुरा गर्न आउँछ भन्ने कुरा त छर्लङ्ग भइसक्यो नि। त मलाई एउटा कुरा भन् त, तँलाई यस्तो काम गर्नको लागि अलिकति पनि लाज लागेन? अनि हाम्रो र परिवारको इज्जतको तँलाई ख्याल भएन?
ठुलो बा, तपाईँ मलाई यस्तो सोध्दै हुनुहुन्छ, जसले अरूको घरमा आँखा लगाउँछ त्यही मान्छेले यस्तो सोध्ने? तपाईँलाई चाहिँ अलिकति लाज लागेन आमासँग त्यस्तो हरकत गर्न?
कहाँको कुरा लगेर कहाँ नजोड नियति।
कहाँको कुरा कहाँ लगेर जोडेकी होइन मैले, तपाईँले गरेको प्रश्नको जवाफ मात्र दिएकी हुँ।
कुरा हाम्रो इज्जतको छ, बरु भन् नियति, तेरो पेटमा रहेको बच्चा कसको हो? तँलाई कसैले केही कुरा सोध्यो भने त चुप रहन्छेस्। हेर नियति, यसरी नबोलेर चुप लाग्दैमा आफ्नो गल्ती लुक्दैन। तैँले सत्य कुरा भनिस् भने समस्याको समाधान सजिलै हल हुन्छ। तेरो पेटमा रहेको बच्चाको बाउ को हो भन्।
मलाई केही पनि थाहा छैन।
कोसँग मुख कालो बनाएको थिइस् त्यो त तँलाई राम्रोसँग थाहा होला। त्यसको नाम भन्। कि कतै त्यो निर्मले र मास्टर राकेश त होइन? मलाई आँखा तर्दैमा तेरो समस्याको हल हुन्छ? तेरो यो पेटभित्र कसको पाप छ भन्।
तपाईँको के भयो ठुलो बा? यदि सबैलाई मेरो पेटमा भएको बच्चा तपाईँको हो भन्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँले नै त्यो रात मलाई जबरजस्ती गरे हो भनेर सबै गाउँलेहरूलाई भन्यो भने के हुन्छ?
यस्ता कुरा नगर नियति। तैँले यस्ता कुरा गर्दैमा यी सारा गाउँलेहरूले तेरो कुरा पत्याउँछन् भन्ने कुरा तैँले सोचेकी छेस्?
किन पत्याउँदैन? सबैले पत्याउँछन्। तपाईँको बानी सारा गाउँलेहरूलाई थाहा नभएको हो र? आमा र तपाईँको सम्बन्ध मैले बुवा र दाइलाई भने भने, मैले मेरो पेटमा भएको बच्चा तपाईँको हो भने भने तपाईँको हालत के हुन्छ राम्रोसँग थाहा होला नि।
हिजो आज तँलाई केही भन्न र सोध्न हुन्न होइन?
त्यस्तो होइन आमा, हामीले बहिनीलाई कराएर सोध्नुहुन्न।
अब नकराम भनौँ भने कराउने बाध्य बनाउँछे। मैले के गर्नु त आफै भन्न। अब बढेकी छोरी अलिक सजग भएर हिँड्न भनौँ भने मै नराम्रो भयो।
हामी सबै कराउँदाखेरि छोरीलाई झन् नराम्रो असर पर्छ।
हामीलाई असर परेको चाहिँ कसले देख्छ नि? कसको पाप बोकेकी हो? यो भन्दा बेसी अझै के के देख्नु पर्ने हो?
आमा, हामीले नै यस्तो कुरा गरेपछि झन् गाउँलेहरूले के गर्लान्? फेरि हामीलाई सत्य कुरा के हो भनेर थाहा छैन, त्यसैले यस्तो कुरा गर्नुहुन्न।
राधिका, छोरोले सही कुरा गरे हो नि। हामीले नै यस्तो कुरा गर्दै हिँड्यौँ भने गाउँलेहरूले त हाम्रो खेदो खन्न थाल्छ त।
मैले जे बोलेकी छु नि त्यो सधैँभरि गलतै हुन्छ घरमा, तर म जे बोल्छु त्यो सत्य हो। यो कुरा चाहिँ राम्रोसँग बुझे हुन्छ।
आमा, तपाईँलाई थाहा छँदैछ त बहिनीले केही कुरा भन्दिनँ भनेर।
अनि तपाईँहरूले बहिनीलाई केही पनि नसोध्नु, म सोध्छु बहिनीलाई।
हेर बाबु, यो सोध्ने त्यो सोध्ने होइन, अब धेरै सोधी खोजी चाहिँ गर्नुहुन्न क्या यस्तो कुराहरूमा। ठुलो बुवाले भने जस्तै गर्नुपर्छ।
अनि बा, ठुलबाले के भन्नुभयो त?
के भन्नु र बाबु, बहिनीले सबै कुरा भनिन भने राम्रो केटो खोजेर बिहा गरिदिनु पर्छ भन्दै थियो।
अह, हुन्न त्यस्तो गर्न।
ओइ, के हुन्न भनेको तैँले? आज भन्दा भोलि भन्दै यो कुरा आगो जस्तै फैलिन्छ गाउँमा, अनि दुनियाँले औँला ठडियाएर प्रश्न गर्दाखेरि के जवाफ दिन्छस्?
आमा, तपाईँले कुनै पनि जवाफ दिनु पर्दैन। यो समाज र यो समाजको मान्छेले म दिन्छु जवाफ। यो समाज र यो समाजको मान्छेले के भन्छन्, उनीहरूलाई के जवाफ दिने भनेर बहिनीको भविष्य बिगार्नुहुन्न।
हो, यस्तै सोचेर बस्नु, अनि पछि ठुलो समस्या आइपर्दा टाउकोमा हात लगाएर बस्नु।
समस्या आउँछ भनेर हामीले गलत कदम पनि त चाल्नु भएन नि।
अनि बुवा, बहिनीले केही पनि भनेन भने हामीले पुलिसलाई रिपोर्ट गर्नुपर्छ।
होइन, तेरो बुद्धि के भएको ह? यस्तो घरायसी कुरामा पुलिससम्म कुरा पुर्याउने हो? यस्तो कुराहरू त हेर बाबु, घरको कुरा घरमै मिलाउनु पर्छ।
आमा, बहिनीले कसैले केही भनेन भने पनि पुलिसले पक्कै भन्छ। यदि कसैले जबरजस्ती गरेको छ भने पक्कै पत्ता लाग्छ।
बाबु, को होला त त्यो मान्छे?
मैले नियतिलाई ठुलो सपना देखाएको छु। उसलाई मेरो परिवारले सजिलै स्वीकार्छ भनेर भन्न त भने, तर मलाई थाहा छ यसको लागि मैले मेरो परिवार, मेरो समाजसँग ठुलो लडाइँ लड्नुपर्छ। नियतिको कलिलो मन म प्रतिको जुन विश्वास छ, मैले त्यो विश्वास कहिले मर्न दिनुहुन्न। आफ्नो परिवारलाई भन्दा मलाई बढी विश्वास गरेकी छिन्। त्यसैले मैले चाहे यो समाजसँग जस्तो सुकै लडाइँ लड्नु परोस्, नियतिको लागि म हरेक लडाइँ लड्न तयार छु। नियति, म तिमीलाई केही हुन दिने छैन, यो मेरो बाचा भयो।
होइन, आज नियतिले अचानक किन यस्तो कुरा गरे? सधैँ डराउने नियतिले आज मसँग आँखा जुदाएर मलाई नै आरोप लगाए। नियतिलाई कसैले मेरो विरुद्धमा उकासेको रहेछ कि क्या हो? यदि नियतिले भनेको जस्तै मलाई नै आरोप लगाए भने त सबै खत्तम हुन्छ। मैले नगरेको गल्तीको सजाय भोग्नुपर्छ। काजीबाले मलाई चार पाटा मोडेर यो गाउँ निकाला गर्छन्। यो दिन आउनुभन्दा पहिला नै मैले केही न केही उपाय लगाउनै पर्छ, जसले गर्दा मेरो शिरमाथि मडारिएको यो राहु केतु शनि सबै मेरो जीवनबाट टाढा भाग्नेछन्। त्यसैले सोच गोपाल, सोच, एउटा गतिलो उपाय सोच जसले गर्दा सबै समस्या दूर होस्।
काजी बा, के भएर?
काइली, यो प्रश्न मलाई होइन, तेरो छोरालाई सोध्न।
के भयो भनेर।
काजीबाले के भन्दै हुनुहुन्छ छोरो? तैँले त्यस्तो गल्ती के गरिस् र?
आमा, मैले त्यस्तो केही पनि गल्ती गरेको छैन।
तैँले के गल्ती गरिस् भन्ने कुरो तँलाई कसरी थाहा हुन्छ? तिमीहरू जस्तो यो झोपडीमा बस्नेले महलको सपना देख्ने, तिमीहरू जस्तो भुइँको धुलोले जब आकाशमा उड्ने सपना देख्छौ नि, अनि तिमीहरूको अस्तित्व कसरी मेटिँदै जान्छ भन्ने कुरो तब थाहा हुन्छ।
काजीबा, मैले त्यस्तो के गल्ती गरेर हजुर मलाई यस्तो भन्दै हुनुहुन्छ?
त एउटा अछुत भएर मेरी नाबालिका छोरीलाई ललाई फकाई गरेर मेरो घरको ज्वाइँ बन्ने सपना देख्दैछस्। निर्मल, त यो कुरा नबिर्सिकी त अहिले जुन ठाउँमा छस् नि, यो घर, यो बास, तिमीहरूलाई टाउको लुकाउन दिएको बास मैले दया गरेर दिएको तिमीहरूलाई। यदि तैँले यो सीमा रेखा नाघिस् भने नि, मैले निगाह गरेर दिएको गाँस र बास खोस्न नपर्छ। यसरी रोएर आँसु देखाएर मलाई केही फरक पर्दैन। मेरो गाउँमा जुन मान प्रतिष्ठा इज्जत छ नि, हो त्यही कुराले गर्दा यो कुरो बाहिर नजाओस् भनेर तिमीहरूलाई सम्झाउन आएको।
काजीबा, मेरो छोरो निर्मलले त्यसो गर्नै सक्दैन।
तैँले के गर्न सक्छस् र के गर्न सक्दैनस् भन्ने कुरा त मैले राम्ररी थाहा पाइसकेँ त। काइली, मैले त तँलाई एकल महिला भनेर गाँस र बाँसको व्यवस्था गरिदिएको थिएँ, तर तिमीहरू त आमा छोरै मिलेर मेरो परिवारको इज्जतमाथि धावा बोल्ने खेल सुरु गर्न थाल्यौ।
काजीबा,
मैले त तिमीहरू राम्रै संस्कारका छौ जस्तो लागेको थियो। काइली, तैँले तेरो छोरालाई यस्तो पो संस्कार दिएर हुर्काइस्? यही हो तैँले दिएको संस्कार?
काजीबा, हजुरले लाएको गुण म कहिले पनि बिर्सन सक्दिनँ। यदि मेरो छोरो निर्मलले त्यस्तो केही गल्ती गरेको रहेछ भने म राम्ररी सम्झाउला।
सम्झाउने मात्रै होइन काइली, यसलाई आफ्नो औकात र हैसियत पनि राम्रोसँग सम्झाउनु।
म तिमीहरूले देख्दा जति सोझो देखिन्छु नि, त्यति साह्रै सोझो पनि छैन म।
काजी भा, हजुर त यो जात भात सबै हटाउनु पर्छ भन्ने अभियानमा लाग्नु भएको मान्छे, फेरि हजुर नै यस्तो कुरा गर्दै हुनुहुन्छ।
म तँलाई मेरी छोरी सुम्पिम त दुनियाँलाई बाटो देखाउन सजिलो छ, तर त्यो दुनियाँलाई देखाएको बाटोमा आफै हिँड्न पर्यो भने चाहिँ गाह्रै हुन्छ। त्यसैले यो कुरा गाउँमा हल्ला हुनुभन्दा अगाडि नै बन्द हुनुपर्छ। बुझिराख तिमीहरूको आमा छोराले, अन्यथा नराम्रै होला।
अबदेखि निर्मलले सन्जुलाई कहिल्यै भेट्दैन।
मलाई कुरा गरेको मन पर्दैन। कुरा होइन, काम गरेर देखाउनु पर्छ, काम। निर्मले सुनिराख, अझै पनि त मेरो छोरीको अघि पछि लाएर पछ्याउने काम, ललाई फकाइ गर्ने काम गरेको थाहा पाए भने यो भन्दा नराम्रो अरू केही हुने छैन। बुझिराख तिमीहरू।
बुहारी, नियतिले हाम्रो जीवनमा ठुलै समस्या निम्ताउली जस्ती छ।
हो दाइ, मलाई पनि त्यस्तै लाग्दैछ। हिजो विजयले भन्दै थियो, अब पनि नियतिले केही कुरा भनिन भने पुलिस रिपोर्ट गर्नुपर्छ भनेर। यदि विजयले पुलिस रिपोर्ट गर्यो भने र फेरि पनि यो गाउँमा पुलिस आयो भने हामीले लुकाएर राखेका सम्पूर्ण कुराहरू बाहिर निस्किन्छन् अनि हामीलाई खतरा हुन्छ दाइ।
तिमीले ठिक कुरा भन्यो बुहारी। यदि पुलिस यो गाउँमा आयो भने त हामीलाई निकै गाह्रो पर्छ। अनि बुहारी, हिजो नियतिले मलाई के भन्ने थाहा छ? उसको पेटमा रहेको बच्चा मेरै हो भनेर सारा गाउँलेलाई भन्छ रे।
त्यसले तपाईँलाई डर मात्रै देखाएकी हो दाइ, कहाँ त्यसको त्यत्रो हिम्मत छ र। फेरि त्यसलाई मैले राम्रोसँग सम्झाएकी छु।
नियति हामीले सोचेको जस्तो त्यति अहिले छैन। यदि त्यसले सबै कुरा भनिदिइहाल्यो भने हामी बर्बाद हुन्छौँ।
दाइ, त्यो नियति त नभेटिनु भन्दा पनि भेटेपछि धेरै समस्या लिएर आई। अब के गर्नुपर्छ तपाईँले गर्नुहोस् है दाइ।
यो समस्याको मूल जड भनेको त्यो नियति र त्यो नियतिको पेटमा रहेको बच्चा नै हो। यदि नियति र त्यसको पेटमा रहेको बच्चा नै यो संसारमा रहेन भने हामीलाई कुनै पनि समस्या पर्दैन बुहारी।
दाइ, यो तपाईँ के भन्नुहुँदैछ थाहा छ तपाईँलाई?
मलाई राम्रोसँग थाहा छ बुहारी, म के भन्दैछु भन्ने कुरा। यदि हामी बच्न चाहन्छौँ भने हामी विरुद्धमा आउने हरेक प्रमाणहरूलाई जरैदेखिबाट उखाडेर फालिदिनुपर्छ।
अहिले अपराधीले जतिसुकै चलाख भएर प्रमाण लुकाए पनि पुलिसले त्यो प्रमाणलाई फेला पारेको छ। भोलि दाइ हाम्रो पनि प्रमाणलाई पुलिसले फेला पार्यो भने हामीलाई जे पनि हुन सक्छ। त्यही भएर हामीलाई खतरा छ दाइ। दाइ, हामीले गरेको अपराध केही गरेर बाहिर आयो भने त हामी बाँच्नु बेकार छ।
हो बुहारी, हामीलाई समस्या पर्ने प्रमाणहरू सबै नष्ट गर्नुपर्छ भनेर मैले नै भनेको। तिमीले चिन्ता लिनु पर्दैन बुहारी। मलाई तिमीले केही समय सोच्न दियो, के गर्ने हो म तिमीलाई भन्छु, अनि त्यसपछि सबै कुरा तिमीले गर्नुपर्छ।
होइन, नियतिको आमा र ठुलबुवा यसरी बारीमा लुकेर के कुरा गर्दैछन्? जे कुरा गरे पनि मैले किन चासो लिनु?
एउटा कुरामा तिमीले धेरै नै सचेत रहनुपर्छ बुहारी। तिमीले त्यो नियतिलाई बाहिर जानबाट रोक लगाउनुपर्छ। यदि त्यो नियति धेरै नै बाहिर जान थाल्यो भने काजीबाले सबै कुरा थाहा पाउनुहुन्छ। यदि हाम्रा कुरा सबै बाहिर आयो भने त हामी बर्बाद हुन्छौँ।
दाइ, तपाईँले चिन्तै नगर्नुहोस्, त्यसलाई मैले राम्रोसँग सम्झाएकी छु, त्यसले मुख कहिले खोल्दिन दाइ।
एकदमै राम्रो कुरा बुहारी, तिमीले मलाई यसरी नै साथ दिँदै जाऊ, म सबै कुरा हामीलाई समस्या कुनै नपर्ने गरी मिलाउँदै जान्छु।
नियति, मैले तँलाई हिजोदेखि कति धेरै खोजेको, तँ यहाँ पो छस्?
मलाई खोज्दै हिँडेको रे, किन नि?
किन हुनु नि, तँसँग नोट कपी छ कि भनेर सोध्न नि। यो यता निराश भएर बसेकी छे, उता यसको आमा र ठुलो बाबा के के कुरा गर्दै हुनुहुन्थ्यो। यसलाई त्यो कुरा भनौँ कि नभनौँ होला? होइन होइन, भन्दिनँ, फेरि मैले सोचेको जस्तो पनि त नहोला।
मैले त कुनै विषयको नोट नै बनाएको छैन। खै आफ्नो त परीक्षा के होला के होला जस्तो भइसक्यो।
होइन, के भन्छ यो? हेर, अन्तिम समयमा आएर हामीले यस्तो भन्नु हुँदैन। यति धेरै मेहनत गरेका छौँ।
त्यो त हो सन्जु, तर मलाई अझै पनि कता कता डर लागिराखेको छ।
त डराएर हुँदै हुँदैन नि नियति। अब तैँले हिम्मत गर्नुपर्छ। तेरो लाइफमा जे जे भयो त्यो सबै बिर्सेर अगाडि बढ। फेरि तँलाई साथ दिने राकेश सर पनि त हुनुहुन्छ।
तँ यो के भन्दैछस्?
त मसँग डराउनु पर्दैन नियति। मलाई तेरो र राकेश सरको बारेमा सब कुरा थाहा भएर नै मैले निर्मललाई सम्झाएकी हुँ।
सन्जु, मलाई त कता कता डर लागिरहेछ। कुन कुरा ठिक भयो भनौँ म यसलाई? एक पछि अर्को समस्या मात्रै आइराखेको छ मेरो जीवनमा। थाहा छैन किन मेरो जीवनमा मात्रै यस्तो भइराखेको छ।
के सोच्न थालिस् फेरि?
केही होइन, अब चाहिँ पढाइमा अलि ध्यान दिनु पर्ला भनेर सोच्दैछु।
ल ल, राम्रोसँग गर, म चाहिँ गएँ।
विजय, मकै उठाउँदैछस्?
ए निर्मल, राकेश सर, आज कताबाट हो नि?
यसो तँसँग कुरा गरौँ कि भनेर आएको नि।
बसेर कुरा गरौँ न त। बस।
खाना खाइयो विजय बाबु? खुब मेहनत गरिरहेछौ त आजभोलि।
छैन के मेहनत गर्नु, बहिनीको बारेमा सोद्धा सोद्धा पागल हुन लागिसकेँ म त।
विजय, तिमी हामीले नै यस्तो सोच्यो भने नियतिले के सोच्लिन् त? तिमी हामी मिलेर त नियतिलाई हौसला दिनुपर्छ।
हो विजय, हामी सबैले नियतिलाई यो घटना कसरी भयो, कसले घटायो भनेर सोधेर तनाव दिनुभन्दा पनि उसले थाहा नदिकन यो घटनाको पछाडि कसको हात छ भनेर हामी आफैले पत्ता लगाउनु पर्छ। अब
मैले पनि त्यो कुरा पत्ता लगाउन कति कोसिस गरेको छु, तर पत्ता लगाउन सकेको छैन।
विजय, तँलाई को मान्छेसँग शङ्का लाग्छ त्यो मान्छेलाई अलिकति निगरानी बढा, मलाई लाग्छ पक्कै पनि पत्ता लाग्छ।
खै कसलाई शङ्का गर्ने र सर?
मलाई लाग्छ हामी यस्तो कुराको पछि लाग्यो भने नियतिको पढाइमा असर पर्न सक्छ।
बहिनीको पढाइमा समस्या पर्छ भनेर चुप्लाएर बसेर कहाँ हुन्छ र? पछि झन् ठुलो समस्या पर्न सक्छ।
त्यस्तो हुँदैन विजय, बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ।
सबै कुरा ठिक हुन्छ भनेर हुन्छ त राकेश सर? काजीबालाई यो कुरा थाहा भयो भने हामी सबैलाई समस्या पर्छ।
तर निर्मल, काजीबालाई हामी सबै मिलेर सम्झायो भने मानिहाल्नुहुन्छ त। फेरि नियतिलाई हामीले जबरजस्ती गरेर सोध्न थाल्यो भने उसको दिमागमा नराम्रो असर पर्न सक्छ।
अब के गर्ने होला? कसरी पत्ता लगाउने होला?
विजय, हामीले त्यो मान्छे को हो पत्ता लगाउन सकेनौँ भने काजीबाले हामीलाई छोड्नुहुन्न। हामीले जसरी भए पनि त्यो मान्छे पत्ता लगाउनु पर्छ।
चाहे त्यो मान्छे घरभित्रको होस् या घर बाहिरको।
हो नि, यस्तै हुँदै गयो भने बहिनीले केही गलत कदम चाल्ने कि भन्ने डर लाग्छ।
त्यस्तो केही पनि हुँदैन विजय। नियतिलाई हामीले टचर दिएनौँ भने सबै कुरा भुल्दै जान्छ।
सर, बहिनीले यसरी सबै कुरा सजिलै भुल्ला जस्तो लाग्दैन मलाई।
विजय, हामीले नियतिले सबै कुरा भुल्छे भनेर सोच्ने होइन, नियतिलाई यस्तो कसले गर्यो भनेर त्यो पत्ता लगाउनेतिर लाग्नुपर्छ।
नमस्कार काजीबा। अनि सहरबाट चाहिँ कहिले आउनुभयो त?
ए नमस्कार नमस्कार गोपाल, म हिजो बेलुका आएको।
आरामै हुनुहुन्छ हजुर?
बिरामी भएको भए यसरी हिँड्न सक्थेँ त। अनि त चाहिँ कहाँ हिँडिस् त?
कहाँ जानु काजी साहब, यसो गाउँ डुलौँ भनेर हिँडेको।
तेरो जिन्दगी पनि यो गाउँ डुलेरै जाने भयो है।
अब यसो घुमफिर गरौँ कि भनेर मात्र हो काजीबा।
राम्रो कुरा हो। सुन त, तँलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो भन्नुहोस् न।
कुरा के भने नि, त्यो निर्मलले चाहिँ अलि बढी बढी भएको रहेछ, भेटेर तैँले पनि सम्झाइदिएस्।
के गरेर त्यसले काजीबा?
अब त्यसले के के गर्यो भन्ने कुरा चाहिँ तँलाई किन चाहियो? त्यसलाई अलि मातिएर नहिँ भनेर भन्।
हुन्छ काजीबा, मलाई पनि अलि बढी नै भएको हो कि जस्तो लागिरहेको थियो। अब हजुर गाउँमा नहुँदा त्यसले मलाई कम त दुःख दिएन।
हेर गोपाल, तँलाई त राम्रैसँग थाहा छ मेरो यो गाउँमा कति मान प्रतिष्ठा इज्जत छ भन्ने कुरो। अब यो गाउँमा मात्रै किन, सबैतिर मान प्रतिष्ठा इज्जत कमाएको मान्छे म, तँलाई त राम्रोसँग थाहा छ। हेर गोपाल, तँलाई यो कुरा पनि राम्रोसँग थाहा हुनुपर्छ कि म कुनै पनि कारणले मेरो मान प्रतिष्ठा गुमाउन चाहन्न।
काजीबा, मैले हजुरको कुरो अलि बुझिनँ नि।
तँ पनि कस्तो अबुझ भएको गोपाल, म हुँदा हुँदै यो गाउँमा कसैलाई पनि गलत काम गर्न दिन्न। यदि कसैले गलत काम गर्यो भनेदेखि छोड्दिनँ म। त्यो निर्मले छ नि, त्यो निर्मले हो, त्यसको मैले कता कता गलत क्रियाकलापहरू भइरहेको सुनिरहेको छु। त्यही भएर मैले तँलाई भनेको, तेरो त अलि नजिकको पनि भयो, यसो मिलाएर बुझ्ने भाषामा सम्झाइदे त्यसलाई।
त्यो निर्मलले मैले भनेको कुरा त के मान्न र? तैपनि म हजुरले भन्नुभएको हो भनेर सम्झाइदिउँला नि।
ओइ, मैले पनि तेरो बारेमा केही त्यस्तो त्यस्तै कुराहरू सुनिरहेको छु, अलि ख्याल गरिस्।
त्यस्तो होइन काजीबा, अब गाउँमा चाहिँदा नचाहिँदा हल्ला त चलिहाल्छ नि। अब मैले त्यस्तो नराम्रो केही पनि गरेको छैन काजीबा।
अब केही समय म गाउँमै बस्छु, को कोले के के गरेका छन् भन्ने कुरा त बस्दै जाँदा सबै थाहा भइहाल्छ। सुन त, फेरि पनि भन्दैछु, त्यो निर्मलेलाई चाहिँ राम्रैसँग सम्झाइदिएस्।
काजीबा,
मैले त तिमीहरू राम्रै संस्कारका छौ जस्तो लागेको थियो। काइली, तैँले तेरो छोरालाई यस्तो पो संस्कार दिएर हुर्काइस्? यही हो तैँले दिएको संस्कार?
काजीबा, हजुरले लाएको गुण म कहिले पनि बिर्सन सक्दिनँ।
त एउटा अछुत भएर मेरी नाबालिका छोरीलाई ललाई फकाई गरेर मेरो घरको ज्वाइँ बन्ने सपना देख्दैछस्? निर्मल, त यो कुरा नबिर्सिकी त अहिले जुन ठाउँमा छस् नि, यो घर, यो बास, तिमीहरूलाई टाउको लुकाउन दिएको बास मैले दया गरेर दिएको तिमीहरूलाई।
निर्मल, होइन, तिम्रो ध्यान कता थियो? मैले त्यत्रो बोलाउँदा पनि सुनेनौ।
सबैले बोलाएको कहाँ सुनिन्छ र सन्जु? अनि मलाई चाहिँ किन बोलायो त?
तिमी एक्लै हिँडेको देखेर बोलाए कि नि? अनि तिमीलाई थाहा छ, मैले मेरो बाबालाई हाम्रो सम्बन्धको बारेमा सब भने नि।
सन्जु, तिमीले तिम्रो बाबालाई हाम्रो बारेमा सबै कुरा भनेर केही फाइदा छैन। हेर, मैले पहिला पनि तिमीलाई भनेको थिएँ नि, हाम्रो सम्बन्ध भनेको सबैलाई समस्या पार्ने सम्बन्ध हो भनेर। त्यसैले अब हाम्रो यो सम्बन्धको बारेमा हामीले कुरा नगरेकै राम्रो।
तिमी यो के भन्दैछौ? हाम्रो सम्बन्धले कसैलाई केही असर पार्दैन के?
सन्जु, आज मैले मेरो कारणले मेरी आमाको आँखामा आँसु देख्नु पर्यो। म चाहन्न कि मेरो कारणले मेरी आमाको आँखामा आँसु आओस्। मेरी आमाको खुसी नै मेरो खुसी हो। तिमीले पनि तिम्रो बुवाको खुसी नै तिम्रो खुसी सम्झाउनु पर्छ।
अनि हाम्रो खुसी नि, मेरो खुसी तिमी नै हौ निर्मल।
त्यो हाम्रो बचपना हो सन्जु। म चाहन्न कि हाम्रो यो बचपनाले तिम्रो अनि हाम्रो परिवारलाई समस्या होस्।
आज अचानक तिमी किन यस्तो कुरा गर्दैछौ निर्मल? के भयो तिमीलाई? के फेरि नियति?
होइन सन्जु, आज तिम्रो बाबाले मलाई मेरो औकात राम्ररी देखाएर जानुभयो। उहाँले मेरी आमाको संस्कारमाथि औला उठाउनुभयो। म चाहन्न कि मेरी आमाको बारेमा कसैले नराम्रो कुरा गरोस्। त्यसैले अब तिम्रो र मेरो सम्बन्धको बारेमा केही पनि सोच्न चाहन्न।
तर म चाहन्छु निर्मल, म तिमीलाई माया गर्छु। म मेरो हरेक सपनाहरू तिमीसँगै पुरा गर्न चाहन्छु।
तर म चाहन्न सन्जु, म भनेको दलित, तिमी काजीको छोरी। सन्जु, तिमीले त्यो दिन र रातको मिलन भएको कहिले देखेकी छौ? छैन नि। हो, तिमी र म पनि त्यही दिन र रात जस्तै हौँ, जो कहिले एक हुन सक्दैनौँ।
निर्मल,
सन्जु, अबदेखि तिमी मलाई नभेट।
निर्मल।
त्यो पानी लिएर आइज त।
पर्ख न, पानी हाल्दैछु।
ए गाई कराएर डुवा डुवा गरेछ, पानी चाहिँ दिनु छैन। ल पिठो बिना नखाने होला नि त, फेरि पानी नपुग्यो अहिले। ले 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 ल ल ल ल।
ल
खालि अर्काको भरमा कुद्ने होइन छोरो, आफूले यसरी दुःख गरेर खानु परेछ, अर्काको भरमा देला कि भनेर।
नगरेकन पानी हाल्दा नि पानी हाल्दा तिम्रो चाहिँ अर्थ उपदेश नै बढी हुन्छ क्या आमा। खालि
के अर्को उपदेश मैले नदिने, मैले जति तैँले बुझेको छ गाउँ
तिमीले बुझेको छौ। हाल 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 खालि गरेर त
बोल भने बोल्न दिँदैन।
के गर्नु?
त्यो काजीको छोरीको पछि नलाग हेर छोरो, फेरि फस्लास।
एक चुप लाएर बस के।
हामीलाई घाँस र बाँस पनि दिँदैनन् के, तिनीहरूले उठी बास लाउँछन्, अलि याद गर्ने।
होइन हो, तिमीहरू आमा छोरा घरमा नबसेर गोठमा काम गरेर बसिरहेछौ। ए निर्मले, मैले दिउँसो काजीबालाई भेटेको थिएँ, तँलाई भेटेर राम्रोसँग सम्झाइदिए भन्दै हुनुहुन्थ्यो। होइन हो, तैँले त्यस्तो काम चाहिँ के चाहिँ बिगारिछ? काजीबा तँसित अलि रिसाइरहनु भएको छ।
के काम बिगार्नु नि? यसको र काजीको छोरीको विषयमा गाउँलेले गुनु गुनु के के हल्ला सुनाए, त्यही भएर रिसाएका नि।
ए निर्मले, तँलाई राम्रोसँग थाहा छ नि हामी को हौँ भन्ने कुरा, फेरि तैँले किन यस्तो गल्ती गर्दैछस्? मैले तँलाई पहिले पनि भनेको थिएँ कि नियतिलाई आफ्नो बना भनेर। नियतिसँग तेरो जात पनि मिल्छ।
काका, अब मलाई नियतिलाई आफ्नो बनाउनु छैन। नियतिले राकेश सरलाई माया गर्छे, त्यसैले अब म उनीहरूको बिचमा नआउने निर्णय गरेको छु।
फेरि तैँले काजीको छोरीलाई आफ्नो बनाउँछु भनेर लागिरहेको छस्। हेरे निर्मले, उनीहरू भनेका ठुला मान्छे हुन्, हामी भनेको सानो मान्छे हो र हामीले सानै मान्छेको सङ्गत गर्नुपर्छ।
गोपाल दाई, म पनि त्यही कुरा सम्झाउँदै यसलाई गाली गर्दैछु, काजीको छोरीको पछि नलाग भनेर। होइन, काजीको छोरी मेरो पछि लागेको आमा भन्छ यसले त।
हो त आमा, काजीबाको छोरी नै मलाई माया गर्छु भनेर भन्दै हिँडिरहेकी छिन् त मैले के गरौँ?
हेर, काजीको छोरी तेरो पछि लागेको भए पनि तैँले नै पछि लागेको देखिन्छ र उनीहरूले गलत बोले पनि सही बोलेको देखिन्छ र हामीले सही बोल्यौँ भने पनि गलत देखिन्छ। र भरे तँलाई र तेरी आमालाई अप्ठ्यारो पर्ला है, विचार गरेस्।
हेर्नु न गोपाल दाई, बिहानै आएर थर्काएर गएका छन् काजीले, कि त तेरो छोरो तला होइन भने तेरो उठीबास लाग्छ भनेर। के गर्ने के नगर्ने म त सोच्नै सकेको छैन गोपाल दाई।
के कुरा गर्ने भन्ने कुरा सोच्नै छोड्दैन हो। जुन कुरा तँलाई काजीले नगर भनेका छन् नि, तैँले काजीको छोरीले भेट्नै छोड्दैन। यसमै तेरी आमा र तेरो भलाइ हुन्छ।
काजीबाको छोरी तेरो पछि लागेको कि तँ चाहिँ काजीबाको छोरी पछि लागेको, म यो बुझ्न सकेको छुइनँ। हेर छोरा, तँ चाहिँ काजीबाको छोरीको पछि लागेको हो कि जस्तो लागेको छ मलाई त।
तिमीलाई त के के लाग्छ लागिहाल्छ नि।
केही सम्झाउन हुँदैन गरेर हिँडो। हेर्नु गोपाल दाई, यति सम्झाउँदा पनि को कसको पछि लागेको भन्ने कुरो त ऊ माथि भगवान्लाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन।
दाई, आज मलाई आमाको धेरै याद आयो।
सधैँभरि यसरी आमाको याद गरेर हुन्छ त लाठी। हेर, तेरो परीक्षा पनि नजिक आउन लागिसक्यो। तैँले सब कुरा भुलेर पढाइमा ध्यान दिनुपर्छ।
दाई, मलाई नै थाहा छैन यो सब के भइरहेको छ, कसरी भइरहेको छ भन्ने कुरा।
बहिनी, तँलाई के भयो, कसरी भयो, कसले गर्यो भनेर म केही पनि सोध्दिनँ। तँलाई जहिले मन लाग्छ त्यहीले भन्, तर अहिलेको समय भनेको तैँले सबै कुरा भुलेर आफ्नो बारेमा सोच्नुपर्छ।
दाई,
बहिनी, तैँले कुनै चिन्ता लिनु पर्दैन। दुनियाँले जे भने पनि तेरो दाइ आज पनि तेरै साथमा छ, भोलि पनि तेरै साथमा हुनेछ।
सायद आमा भइदिएको भए यो सब हुँदैन थियो होला है।
आमा नभएर के भयो त, म त तेरो साथमा छु नि। तँलाई आमाको कमी कहिले हुन दिन्न।
के भयो तँलाई?
मलाई केही भएको छैन बाबा।
मैले दुनियाँ देखेको छ छोरी, तैँले केही नबोले पनि म तेरो अनुहार पढ्न सक्छु।
बाबा, हजुरले सारा दुनियाँ देख्नुभयो, तर आफ्नै छोरीको खुसी देख्नु भएन होइन?
छोरी, मैले पनि त तेरो खुसी नै चाहन्छु होला नि। तैँले दुःख पाएको मैले हेर्न सक्छु र? तँलाई त के सही के गलत भन्ने कुरा पनि थाहा छैन छोरी, त सानै छस्।
बाबा, मलाई के सही हो के गलत हो सबै थाहा छ, तर मलाई यो थाहा थिएन कि सारा दुनियाँलाई विभेद गर्नु हुँदैन भन्ने सिकाउँदै हिँड्ने मेरो बाबा आफै विभेद गर्नुहुन्छ भनेर।
कुरा त्यस्तो हुँदै होइन नि छोरी। जुन मान्छेसँग बस्ने बास छैन, खाने गाँस छैन, त्यस्तो मान्छेसँग मेरी छोरी कसरी खुसी हुन सक्छ?
हजुरले नै भन्नुभएको थियो होइन, मान्छे धनले होइन मनले धनी हुनुपर्छ भनेर। फेरि हजुर नै यस्तो कुरा गर्दै हुनुहुन्छ।
छोरी, जीवनमा कहिलेकाहीँ आफूले बोलेका कुराहरू पुरा गर्न सकिँदैन। आज म तँलाई एउटा कुरा स्पष्ट भन्छु, अलि ध्यान दिएर सुन। मैले दिएको टुक्रामा पालिएको त्यो अछुतसँग तैँले जुन सपना बुनेकी छस् नि, हो त्यो सपना कहिले पनि पुरा हुँदैन।
मलाई अचम्म लाग्छ बाबा, हजुरले नै हामीलाई छुवाछुत गर्नु हुँदैन भनेर सिकाउनुहुन्छ, फेरि हजुर नै छुवाछुत गर्दै हिँड्नुहुन्छ, किन?
छुवाछुतको अन्त्य भइसक्यो, अब छोई नीति केही पनि हुँदैन भन्ने न्युमा त्यो अछुतलाई म मेरो घरमा हुल्न सक्दिनँ। यो कुरा तैँले पनि बुझिराख।
बाबा, हजुरले पनि यो बुझ्नुहोस् कि निर्मल मेरो खुसी हो, उसलाई पाउनको लागि म जे पनि गर्न सक्छु।
ए उसो भए तैँले मलाई धम्की दिए कि?
बाबा, हजुरले जे सम्झिनुहुन्छ सम्झिनुहोस्, यदि मैले निर्मललाई पाइनँ भने मेरो मरेको मुख देख्नुहुनेछ।
तँलाई म कसरी सम्झाउँ छोरी, तेरो खुसीको लागि मैले कति धेरै चुनौतीहरू झेल्न पर्छ। तेरो बारेमा मैले केही सोच्नै पर्ने हुन्छ।
हे भगवान, के गर्ने होला अब? बहिनीलाई सोध्यो भने खालि रोएर मात्र बस्छ, केही पनि भन्दैन। आजभन्दा भोलिभन्दा झन् समस्या थपिँदै जान्छ। काजीबाईले यो कुरा थाहा पायो भने काजीबाईले यो कुरा थाहा पाइहाल्नुहुन्छ। त्यसपछि त आखिर कसले गर्यो होला बहिनीलाई यस्तो? कतै बहिनीले हामीसँग कुनै कुरा लुकाएकी त छैन? कसरी पत्ता लगाउने? बहिनीको पेटमा भएको बच्चा कसको होला?
राकेश सर, आज मैले तपाईँलाई मेरो घरमा बोलाउनुको एउटा कारण छ।
काजीबा, भन्नुहोस् न, त्यस्तो के काम परेर मलाई बोलाउनु भयो?
हेर्नुहोस् सर, सबै कुरा लुकाउँदा पछि आफैलाई हानि हुन्छ। सन्जु तपाईँको विद्यार्थी हो, त्यही भएर सन्जुलाई तपाईँले अलि बढी नै सम्झाउनु पर्यो।
सन्जुको पढाइ त राम्रै छ त काजीबा।
पढाइ त राम्रो छ सर, त्यो त मलाई पनि थाहा छ नि। तपाईँ त उसको शिक्षक, त्यो कतै बरालिएर नहिँडियोस्, त्यो बारेमा तपाईँले चाहिँ सम्झाइदिनु पर्यो भनेर मैले भन्न खोजेको।
काजीबाको कुरा मैले राम्रोसँग बुझ्न सकिनँ।
अब तपाईँलाई म के भनौँ खै सर, भनौँ आफ्नै घरको समस्याको कुरा, नभनौँ पछि झन् ठुलो समस्या आइलाग्ला कि।
के कुरा हो प्रश्न भन्नुहोस् न काजीबा।
अब कुरा के भने सर, मेरी छोरी सन्जुले त्यो निर्मलेलाई चाहिँ माया गर्छ अरे। त्यस्तो जाब माया साया गर्छु भनेर हुन्छ? पढेर चाहिँ आफ्नो भविष्य बनाउने बेलामा भविष्य बिग्रिँदैन हो। यो कुरो चाहिँ अब सरले राम्रोसँग सम्झाइदिनु पर्यो। त्यो तल्लो जातकोसँग माया प्रेम गरेर मेरो इज्जत कहाँ पुग्छ? के भन्छन् यो गाउँलेले मलाई?
सन्जुले अहिले पढाइमा ध्यान दिएर आफ्नो भविष्य बनाउनु पर्छ, तर निर्मलसँग बोल्दैमा हाँस्दैमा तर त्यस्तो केही बिग्रेला जस्तो त मलाई लाग्दैन। काजीबा, अनि हजुर आफै समाजको कुरीति हटाउनुपर्छ भन्दै अभियान चलाउँदै हिँड्नु भएको छ। हजुरको आफ्नो अभियानको बारेमा पनि त सोच्नु पर्यो नि।
राकेश सर, बाहिर बाहिर भन्दै हिँड्न जति सजिलो हुन्छ नि, त्यही कुरो आफ्नो घरमा पर्यो भनेदेखि पालना गर्न चाहिँ सबैलाई गाह्रै हुन्छ। अब त्यो थर्न ठेगानको गाँस न बासको त्यो निर्मलेलाई मैले गाँस बास दिएर राखेको त्यसलाई म अब ज्वाइँ भनेर स्वीकारौँ?
काजीबा, सन्जुले भनेको कुरा हजुरले मान्नुपर्छ म भन्दिनँ, तर अहिले जातको कुरा गरेर पनि हुन्न नि। अहिले त सबै समान हुन्।
सरहरूले पनि आदर्शको कुरा मात्रै गर्ने हुन्। सर, तपाईँले नियतिलाई बिहा गरेर घरमा ल्याउनुहुन्छ त?
काजीबा, हजुरले यो के भन्दै हुनुहुन्छ?
मलाई सबै कुरा थाहा छ राकेश सर। मैले नियति र तपाईँलाई कतिपय एकान्त ठाउँमा कुरा गरेर बसेको मेरै आँखाले देखेको छु। मैले त तपाईँको मनको कुरा बुझेर केही थाहा नपाएको जस्तो मात्रै गरिदिएको हुँ।
मलाई यो जातभातले केही असर पार्दैन काजीबा। म नियतिलाई साँच्चीकै माया गर्छु। मैले नियतिलाई देखाएका सपनाहरू झुटा होइनन्।
त्यो त समय आएपछि सबै कुरा थाहा हुँदै जान्छ सर। अहिलेलाई मेरी छोरी सन्जुलाई तपाईँले राम्रोसँग सम्झाइदिनु पर्यो। मैले यो सरलाई अनुरोध गरेको।
हुन्छ काजीबा, म सन्जुलाई राम्रोसँग सम्झाइदिउँला।
जस्तै फुल्नु पर्ने कोपिलामै झर्छन् कति, न धरतीमा सुरक्षित छन् गर्भभित्रै मर्छन् कति। फुल जस्तै फुल्नु पर्ने कोपिलामै झर्छन् कति, न धरतीमा सुरक्षित छन् गर्भभित्रै मर्छन् कति। खुसी भन्दा आँसु धेरै जिन्दगीमा कति